मलाई याद छ, बाल्यकालमा मैले कुनै बिरुवाको पात चुडेँ भने बाबाले मेरो कान तानेर, कान तान्दा जति दुख्छ बिरुवालाई त्यति नै दुख्छ भनेर समानुभूति भनेको के हो भनेर सिकाउनु भएको थियो।
म धेरै नै आभारी छु मेरो बाबाप्रति, जसले गर्दा आज म जो छु जे छु यो स्थानसम्म आइपुग्नलाई मेरो बाबाको ठुलो योगदान छ। जसरी मेरो बाबाले मलाई धेरै नै खुसी दिइराख्नु भएको छ, म पनि त्यसै गरी बाबालाई धेरै नै खुसी राख्न सकूँ।
बुवालाई सानोदेखि नै मैले एकदमै धेरै निहालेर हेरेँ। सानोदेखि नै एकदमै उहाँको कामहरूबाट, उहाँको गल्तीहरूबाट सिक्ने प्रयास गरिरहेको थिएँ। सो अहिले म जे पनि छु त्यसमा बुवाको एकदमै ठुलो हात छ।
सबैको घरमा चाहिँ महिनावारी बार्ने प्रचलन रहँदा चाहिँ बाबाले चाहिँ त्यस्तो कुनै पनि रूढिवादी परम्परालाई चाहिँ मान्नुहुन्थेन। कुनै समयमा जाँचमा फेल हुँदाखेरि गाली खाने एकदम डर हुँदा बाबाले ठिकै छ, नेक्स्ट टाइम राम्रो गर्नु भनेर प्रोत्साहन गर्नुहुन्थ्यो, धेरै गाली गर्नुहुन्थेन।
उहाँले मलाई आजसम्म जति पनि आफ्नो अमूल्य समय खर्च गर्नुभएको छ, जति मेहनत गर्नुभएको छ मेरो सानसानो खुसीको लागि, मेरो भविष्यको लागि, मेरो इच्छा आकांक्षाको लागि, त्यो कुरा मेरो लागि एकदमै प्राइसलेस छ।
लाइक बुवाको एकदमै ठुलो प्रभाव छ मेरो जिन्दगीमा। सो त्यही नै होला सायद बुवाबाट सिक्ने मौका पाएँ, त्यही हो बुवाको रोल भनेको मेरो लाइफमा।
छोरी भएको कारणले मात्रै तैँले यो गर्न पाउँछस्, त्यो गर्न पाउँदैनस् भनेर कहिले पनि सीमित गर्नु भएन। आफ्नो चोइसेस आफै लिन दिनुभयो र त्यो विश्वास गर्नुभयो। कतिवटा पारिवारिक विधिहरूमा चाहिँ उहाँले छोरी भएको कारणले मात्रै गर्नुपर्ने केही विधिहरू चाहिँ उहाँले मलाई गराउनु भएन। उहाँबाट म प्रति मैले पाएको विश्वासले नै मेरो आत्मविश्वास उच्च रहेको छ।
हुन त सबैको लागि आफ्नो बाबा स्पेसल हुनुहुन्छ, सुपर हिरो हुनुहुन्छ। त्यस्तै गरी मेरो लागि पनि मेरो बाबा एकदमै स्पेसल हुनुहुन्छ। उहाँ मेरो बेस्ट फ्रेन्ड पनि हो। उहाँले मलाई आजसम्म जति पनि आफ्नो अमूल्य समय खर्च गर्नुभएको छ, जति मेहनत गर्नुभएको छ मेरो सानसानो खुसीको लागि, मेरो भविष्यको।
मेरो बुबा भनेको चाहिँ मेरो लागि एउटा अभिभावक, एउटा शिक्षक, एउटा साथी पनि हुनुहुँदो रहेछ र उहाँले गर्दा नै म आज यहाँसम्म आइपुग्न सकेको छु जस्तो लाग्छ।
बुवा एकदमै असल साथी। लाइक बुवालाई मैले फ्रेन्ड जोन गर्न खोजेको होइन, तर बुवा एकदमै लाइक रियल मिनिङ अफ असल साथी हुनुहुन्छ। जहिले पनि फोन गर्दा उठाउनुहुन्छ, लाइक जे पनि कुरा सुनिदिनुहुन्छ, लाइक जस्तो पनि गफ सुनिदिनुहुन्छ। राति बिहान कति धेरै फोन गर्छु उहाँलाई अनि एकदमै पेसेन्सका साथ सुनिदिनुहुन्छ। एकदमै असल साथी लाग्छ मलाई मेरो।
मेरो जीवनमा मेरो बुवाको महत्त्व भनेको एउटा रोल मोडल, एउटा मार्गदर्शकको रूपमा रहेको छ। उहाँलाई म एउटा ठुलो प्रेरणाको स्रोतको रूपमा लिन्छु र आजको बुवाको मुख हेर्ने दिनको अवसरमा धेरै धेरै मायाको साथ धेरै धेरै धन्यवाद दिन चाहन्छु बुवालाई।